क्रियाकलाप हुन्छ। व्यक्ति एउटा हुन्छ शारीरिक लेभलमा, आध्यात्मिकता स्टार्ट हुन्छ आत्मा लेभलबाट। मन, आत्मा, बुद्धि यिनीहरूको कुराहरू गर्छन् र स्कनले चाहिँ ती मनलाई कसरी नियन्त्रण गर्ने।
जस्तो अध्यात्मले के के काम गर्छ?
सो आध्यात्मिकको लेभल डिफ्रेन्ट तीनवटा लेभलमा हुन्छ हैन, विभिन्न, कोही शारीरिक लेभलमा हुन्छ, कोही सूक्ष्म लेभलमा, कोही आध्यात्मिक स्तरमा जान्छ। यसको मतलब वैज्ञानिक चिजहरूलाई हामी ढाकछोप गर्न खोजेको होइन, यो विकास त भइ नै रहेको छ, यो सँगसँगै हाम्रो आध्यात्मिक चेतना पनि विकास भयो भने व्यक्ति खुसी हुन सक्छ जीवन।
अनुमानित तपाईँहरूको अघिल्लो वर्षको डेटाहरूलाई हेर्दा कति जति भक्तजनहरू यो बुढानीलकण्ठमा चाहिँ उपस्थित हुनुहुन्छ देशभरिका र विश्वभरिकै तपाईँले भन्नुभएका मन्दिरहरूमा?
हजुर, भगवान्ले कहिले हैन तिमी 16,108 विवाह गर भनेर भन्नुभएको छैन। सो यो अन्धविश्वास होइन, किन भन्दाखेरि सबै यो वैदिक साइन्स हो। साइन्स भनेको के कुराको थ्योरी हुन्छ, त्यसको प्र्याक्टिकल हुन्छ। आध्यात्मिकता पनि वैदिक साइन्स हो। यहाँ कुनै कुरा जुन लेखिएको छ, जुन कुरालाई अनुभव गरिन्छ, त्यसको जुन रिजल्ट आउँछ त्यो रिजल्ट पनि के छ, प्र्याक्टिकलिटी छ।
नमस्कार, भूगोल पार्कको समकालीन संवादमा फेरि पनि आज हामी नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विभिन्न फिल्डका व्यक्तित्वहरूसँग हामी कुरा गर्दै आएका छौँ र तपाईँहरूलाई इन्फर्मेसन दिँदै आएका छौँ। आज पनि हामी त्यस्तै व्यक्तित्वसँग तपाईँहरूलाई साक्षात्कार गराउँदैछौँ। हामी चाहिँ बुढानीलकण्ठको इस्कन मन्दिरमा उपस्थित छौँ र कृष्ण जन्माष्टमीको यस पूर्व सन्ध्यामा उहाँहरूले एउटा ठुलो भव्य तयारी गरिरहनु भएको छ। त्यसै सन्दर्भमा रहेर पनि आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवदया गौराङ्ग दास हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुर।
नमस्ते, हरे कृष्ण।
हामी इस्कन यो एउटा जङ्गलको फेदीमा, एउटा सहरको कोलाहलभन्दा केही माथि आज आइपुग्दा एकदम आनन्दित महसुस भयो तपाईँहरूको यो एउटा संरचना हेर्दा। कृष्ण जन्माष्टमी आउँदैछ र स्कन्दको बारेमा कति धेरैलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, यसको बारेमा थोरै भनिदिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद हजुरलाई। सो इस्कनको चाहिँ पूर्ण नाम चाहिँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ। सो जसरी कोही व्यक्ति पढ्न जान्छ युनिभर्सिटीमा, अनि युनिभर्सिटी जसरी प्रमाणिक हुन्छ, त्यसै गरी कसैले आध्यात्मिकतामा लाग्छ भने आध्यात्मिकताको पनि प्रमाणिक सम्प्रदाय हुन्छ। चारवटा सम्प्रदायमध्ये हाम्रो जुन इस्कन छ यो ब्रह्म गौडीय मध्व वैष्णव सम्प्रदायबाट पर्दछ र यसको यो परम्परा पहिलादेखि नै चलिआएको छ। तर कालक्रम जब अगाडि बढ्दै गयो र 21औँ शताब्दीमा एउटा संस्थाको आवश्यकताको हैन जो फिलिङ भयो, महसुस भयो, त्यसपछि हाम्रो संस्थाको संस्थापक आचार्य एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद उहाँ प्रचार गर्ने क्रममा जब अमेरिका जानुभयो 1966मा, त्यसपछि उहाँले चाहिँ इस्कन नामको संस्था दर्ता गर्नुभयो।
महसुस भयो।
यो चाहिँ हाम्रो सम्प्रदायमा रहेको अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इन्टरनेसनल।
संस्था दर्ता चाहिँ अहिले अमेरिकामा छ कि नेपालमै छ?
सुरुमा चाहिँ 1966मा जुलाई 13मा अमेरिकामा स्थापना गरियो।
ओहो,
पछि त्यहाँबाट उहाँले चाहिँ अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा चाहिँ सबै जति पनि देशहरू छन् सबै देशमा चाहिँ त्यसको शाखाहरू खोल्दै जानुभयो र अहिले त्यसको
सङ्गठनित रूपमा तपाईँले भने जस्तै विश्वभरिमा कतिवटा जति स्कन्दको?
अहिले 800 प्लस मन्दिरहरू चाहिँ हाम्रो।
तपाईँ आफैमा युवा हुनुहुन्छ। अघि तपाईँसँग हाम्रो ब्याकग्राउन्डमा थोरै कुरा हुँदै गर्दा कोही व्यक्तिले धर्मसँग रिलेटेड, जस्तो एउटा हामी त सम्प्रदायमा छौँ, एउटा जीविकोपार्जनको कुराहरू रहन्छन्, ज्ञान विज्ञानका कुराहरू सँगसँगै हामी चाहिँ जागिर गर्छौँ होइन, तर यो एउटा धार्मिक सेक्टरमा पनि लागेर कोही व्यक्तिले जीवन व्यतीत गर्नको लागि या चाहिँ उसले जिन्दगी किन आउन चाहन्छ, जस्तै स्कन्दमा आएर कुनै एउटा बालकले के ज्ञान, जस्तो अघि हजुरले चाहिँ भने जस्तै स्कुलिङको कुराहरू गर्नुभयो, सिकाइको कुराहरू गर्नुभएको छ र स्कन्दको चाहिँ विभिन्न अब जति पनि अहिले भएका मेडिटेसन क्लासहरू भएका कुराहरू होलान्, धर्मसँग जोडिएका कुराहरू चाहिँ कति प्रथामा जोडिएका होलान्, कति धामी झाँक्रीसँग सम्बन्धित जोडिएका होलान्। स्कन्दको तपाईँले अहिले भने जस्तै यत्रो धेरै संस्थाहरू छ, खास काम चाहिँ के हो?
सबै संस्थाहरूको वास्तवमा आध्यात्मिक ज्ञान वितरण गर्ने नै क्रियाकलाप हुन्छ। व्यक्ति एउटा हुन्छ शारीरिक लेभलमा, आध्यात्मिकता स्टार्ट हुन्छ आत्मा लेभलबाट। मन, आत्मा, बुद्धि यिनीहरूको कुराहरू गर्छन् र इस्कनले चाहिँ ती मनलाई कसरी नियन्त्रण गर्ने र व्यक्ति खुसी कसरी हुने, व्यक्तिको जीवनको उद्देश्य के हो। किनभने हाम्रो जीवनमा दुईटा पाटो हुन्छ, एउटा भौतिक, एउटा आध्यात्मिक। यो दुईटै हाम्रो शरीर एउटा भौतिक र आध्यात्मिक पाटोले बनेको छ र हामीले भौतिक ज्ञानको लागि त विभिन्न स्कुल कलेजहरू त जान्छौँ नै, तर आध्यात्मिक ज्ञानको लागि चाहिँ व्यक्तिहरूलाई ठाउँ नभएको कारणले गर्दाखेरि आध्यात्मिक संस्था जाने गर्छन्। सो इस्कनको प्रमुख उद्देश्य नै हो व्यक्तिलाई कसरी व्यवस्थित रूपमा आध्यात्मिक ज्ञान वितरण गर्नु र आध्यात्मिक जीवनशैलीबारे शिक्षा दिनु, जसद्वारा जीवनको मूल्य र मान्यतामा एक असन्तुलन समाप्त भएर विश्वमा वास्तविक एकता र शान्ति कायम गर्ने यो वास्तवमा यो इस्कनको उद्देश्य हो।
वैज्ञानिक अवस्थामा तपाईँले भनिरहँदा यो वैज्ञानिक जमानामा कोही व्यक्तिहरू या तपाईँले भने जस्तो अध्यात्मले के के काम गर्छ?
हजुर हजुर। सो आध्यात्मिकको लेभल डिफ्रेन्ट तीनवटा लेभलमा हुन्छ हैन, विभिन्न, कोही शारीरिक लेभलमा हुन्छ, कोही सूक्ष्म लेभलमा, कोही आध्यात्मिक स्तरमा जान्छन्। तर कोही पनि व्यक्तिहरू छन्, आफ्नो व्यक्तिको आफ्नो आफ्नो प्रोफेसन हुन्छ, आफ्नो गुण र कर्म हुन्छ, र गुण र कर्म अनुसार आफ्नो क्रियाकलाप यो संसारमा गर्न पाइयो। यो होइन कि सबैजना जोगी नै बन्छन् भन्ने जरुरी छैन। श्रीमद् भागवतम पुराणमा बताउँछ, एतान जन्म साफल्यम देहिनाम एह देहेसु प्राणैर अर्थैर धिया वाचा, चारवटा कुरा बताउँछ। कोही सक्नुहुन्छ भने फुल टाइम हुनुहोस्, प्राणै दिनुहोस् भनेको फुल टाइम। दोस्रो, कोही व्यक्ति फुल टाइम दिन सक्दैन, कोही विवाहित हुनुहुन्छ, कार्यालयमा काम गर्नुहुन्छ, कोही पोस्टमा, अर्थ आर्थिक रूपमा सहयोग गर्नुहुन्छ, त्यो व्यक्ति पनि आध्यात्मिक हुनुहुन्छ, आस्थावान हुनुहुन्छ। अर्को धिया, कोही व्यक्ति भन्छ होइन मसँग ट्यालेन्ट छ, मसँग केही टेक्निक छ, म त्यो पनि भगवान्को सेवामा लगाउँछु, त्यसरी पनि सेवा गर्न पाएँ, ऊ पनि भक्त हो। कोही भन्छ वाचः, होइन मसँग पैसा पनि छैन, म फुल टाइम पनि जोइन गर्न सक्दिनँ, तर म भगवान्को बारेमा कसैलाई प्रचार गर्न सक्छु। सो कुनै पनि अवस्थामा कुनै पनि स्थानमा रहेर व्यक्ति चाहिँ आध्यात्मिकतासँग जुड्न सक्छन्। यसको लागि सबैजना यहाँ आएर मन्दिरै बसेर हुँदैन हैन, आफ्नो आफ्नो कोही गृहस्थ हुनुहुन्छ, कोही ब्रह्मचारी छ, कोही सन्यासी छ, त गृहस्थको आफ्नो घर परिवार हुन्छ, छोराछोरी, स्कुल कलेज सबै हेर्नु पर्यो, संस्थाहरू। यसरी आध्यात्मिकता भनेको जीवनको एउटा पाटो हो। यसमा पुरै एक्सट्रिम जानु, सबैजना जोगी बन्नु भन्ने हुन्छ। जसरी संसारमा सबैजना डाक्टर बन्न सक्दैन, सबैजना इन्जिनियर बन्न सक्दैन, त्यसै गरी सबैजना फुल टाइम जोगी बन्न सक्दैन। तर आस्था मनमा भगवान्प्रतिको प्रेम त घर बसी बसी पनि जहाँ पनि त गर्न सक्यो व्यक्ति।
अध्यात्ममा जोडियो भने तपाईँले अघि भन्नुभयो भौतिक र हाम्रो आध्यात्मिक जीवन छ भनेर, र आध्यात्ममा नजोडिएका मान्छेहरूलाई आध्यात्ममा कसरी जोडाउने र उनीहरू अध्यात्मबाट कसरी खुसी हुन सक्छन्?
आध्यात्मिक दुईवटा पाटो। हजुर। हेर्नुहोस्, व्यक्तिहरू खुसी हुनको लागि विभिन्न माध्यमहरू अहिले चुज गरिरहेका छन्। व्यक्ति कोही हेर्छन् मुभी हेरेर खुसी हुन्छ कि, कोही व्यक्ति भन्छ होइन धेरै विवाह गरेर खुसी हुन्छ कि, कोही व्यक्ति धेरै ग्याजेट किनेर खुसी हुन्छ कि। सो भौतिक कृत्रिम कुराले कोही पनि व्यक्तिलाई जीवन पर्यन्त खुसी दिँदैनन्, क्षणिक खुसी मात्रै दिन्छन्। खुसी यदि कोही व्यक्ति हुन चाहन्छन् भने त्यो त आध्यात्मिक स्तरबाट मात्रै खुसी हुन सक्छ,
अध्यात्म स्तर पनि तपाईँले भने जस्तो प्र्याक्टिस दिनकै गरेन भने त त्यो विलय भएर जान्छ नि।
विलय भएर जान्छ।
हो, त्यसै गरी भौतिक कुराहरूको जसले चाहना गर्छ त्यो मान्छेलाई दिन प्रतिदिन आजको भौतिक कुराको खुसी भोलि नहोला, तर भोलि नयाँ कुरा आयो भने त ऊ खुसी हुन सक्छ।
हजुर हजुर।
अध्यात्ममै आउनुपर्छ र
होइन, यस्तो त खोज्दा खोज्दै व्यक्तिहरूको त इन्डिङ भयो नि त। व्यक्तिहरू केही कुराबाट सन्तुष्ट भएन नि, नत्र हेर्नुहोस् ठुल्ठुला व्यक्तिहरू जोसँग धेरै पैसा पनि छन्, ऊ व्यक्ति पनि डिप्रेसन र सुसाइडमा छन्। यदि सबै सुख सुविधा हुँदाहुँदै पनि पाश्चात्य देशका मुलुकका व्यक्तिहरू किन अहिले पूर्वीय दर्शनतिर आइरहेछन् त? किन भन्दाखेरि हरेक कुरा परिपूर्ण छन्, तर आध्यात्मिक जीवन जब खासो हुन्छ, आध्यात्मिक पाटो नै लाइफमा यदि फलो गऱ्यो भने वास्तविक रूपमा आनन्दित हुनै सक्दैन त्यो व्यक्तिहरू, किनभने भौतिक कुराहरूले दिन सक्दैन। यसको मतलब वैज्ञानिक चिजहरूलाई हामी ढाकछोप गर्न खोजेको होइन, यो विकास त भइ नै रहेको छ, यो सँगसँगै हाम्रो आध्यात्मिक चेतना पनि विकास भयो भने व्यक्ति खुसी हुन सक्छ जीवनमा,
भनेको दुइटै कुरालाई प्यारलली रूपमा लग्यो भने राम्रो हुन्छ भन्ने तपाईँको कुरा हो।
प्यारलली रूपमा लाग्ने। हजुर हजुर हजुर
त्यसै गरी इस्कन यहाँनिर आउँदाखेरि तपाईँहरूको जस्तो अघि तपाईँले आध्यात्मिक कुराहरू गर्नुभयो होइन, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ विशेषतः सम्पर्क गरेर काम गर्यो भने या इस्कनमा आयो भने उनीहरूलाई चाहिँ सजिलो हुन्छ होला?
हजुर हजुर। यहाँ जुन पनि वर्गका व्यक्तिहरू इस्कनमा आउन सक्नुहुन्छ। हाम्रो संस्थाको संस्थापक आचार्य श्रील प्रभुपादजीले बताउनुहुन्छ, I made a home where whole world can live. म यस्तो घर बनाएको छु जहाँ सारा संसार नै हटाउन सक्नुहुन्छ। सो यो संस्थामा हरेक व्यक्तिको लागि खुलाएको छ। जो पनि व्यक्ति जो कार्यालयमा हुनुहुन्छ, कोही स्टुडेन्ट छन्, कोही बच्चा छन्, कोही बुढो भइसक्नुभयो, हरेक व्यक्तिहरूको लागि इस्कन खुला छ। हरेक व्यक्ति आएर आफ्नो आध्यात्मिक जीवनको सुरुवात गर्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ र जीवनमा खुसी हुन सक्नुहुन्छ।
अघि तपाईँले भने जस्तै अहिले हामीले लिने औपचारिक शिक्षा, त्यसै गरी इस्कनको पाइने शिक्षामा जस्तो तपाईँहरू प्रमाणपत्रहरू चाहिँ वितरण गर्नेदेखि लिएर यही सेक्टरमा फुल टाइम पार्ट टाइमको कुरा पनि तपाईँले अघि गर्नुभयो, एउटा पेसाको रूपमा पनि काम गर्न सक्ने भयो र उसले आफ्नो जिन्दगीलाई चाहिँ आध्यात्मिक चरणमा बदल्न सक्ने भयो भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
जस्तो यहाँ चाहिँ कस्तो खालको शिक्षा पद्धतिहरू हुन सक्छन्?
सो जस्तो कि जो भौतिक शिक्षा पद्धति छ, अहिले हाम्रो जुन करिकुलमहरूमा पढाइन्छ 1 2 ग्रेड +2 ब्याचलर्स, त्यसै गरी यहाँ पनि के छ, आध्यात्मिक शिक्षाको पनि पद्धतिहरू छ। कोही व्यक्तिहरू सुरुमा आउँदाखेरि बेसिक ज्ञानहरू हुन्छ, म को हुँ, भगवान को हुनुहुन्छ, कसरी सम्बन्ध बनाउने। त्योबाट अगाडि बढ्दै गयो भने भक्ति शास्त्री भन्ने हुन्छ, शास्त्रहरूमा अझै गहन जाने, डिप जाने, शास्त्रको निचोड के हो, जीवनको वास्तवमा परम लक्ष्य यो पाउने भने कसरी पाउने, यी कुराहरूको यहाँ पनि गहन अध्ययनहरू आध्यात्मिक मार्गबाट नै। त्यो भनेको हाम्रो वास्तवमा भन्यो भने भौतिक ज्ञान र आध्यात्मिक ज्ञान यो दुइटै सँगै मिलेको ज्ञान हो। किनभने हाम्रो जब वेदहरू कुरा गर्नुहुन्छ भने वेदमा पनि र शास्त्रमा हरेक कुरा उल्लेख गरेको छ जुन भौतिक ज्ञानमा छ। भौतिक ज्ञानमा व्यक्तिहरू कुरा गर्छन्, इम्ब्रायोलोजीको कुरा गर्छन्, यो कुरा हाम्रो श्रीमद् भागवतमा बताएको छ। कोही व्यक्ति टाइमको कुरा गर्छ, यो कुरा हाम्रो श्रीमद् भागवतम तृतीय स्कन्धमा बताएको छ। सो जुन पनि अहिले म्याटरको एभिएसनको कुरा गरोस्, कसैले साइकोलोजी कुरा गरोस्, फिजियोलोजीको, एभिएसन्सको सबै कुराहरू हाम्रो शास्त्रमा उल्लेख छ। सो आफैमा शास्त्र एउटा परिपूर्ण छ भनेको जुन पनि ज्ञान छ व्यक्तिलाई समाजमा जीवन चलाउनको लागि जति जति पनि ज्ञान चाहिन्छ सबै ज्ञान वेद शास्त्रमा छ। सो यो सबै कुराको ज्ञान दिइन्छ, जस्तै जीवन कसरी चलाउने, जीवनयापन गर्ने, कोही व्यक्ति घरमा एउटा वैवाहिक जीवनमा आइसकेपछि श्रीमान श्रीमतीको बिचमा सम्बन्ध कस्तो हुनुपर्छ, यो पनि आध्यात्मिक ज्ञानमा सबै मेन्सन गरेको छ। हिसाब किताब, अर्थशास्त्र, सङ्गीत, हरेक कुरा छ शास्त्रमा।
त्यसै गरी यो इस्कनमा अब भर्खरै कृष्ण जन्माष्टमीको पूर्व सन्ध्यामा हामी छौँ।
हजुर
तपाईँहरूले एउटा भव्य तयारी गरिरहनु भएको छ।
हजुर
विशेष गरी अरू चाडपर्वहरूमा भन्दा श्रीकृष्णलाई तपाईँहरूले चाहिँ विशेष भगवान मान्नुहुन्छ, त्यसले गर्दाखेरि एउटा खालको छुट्टै रौनक त हामीले देखि नै सक्यौँ।
हजुर हजुर।
यसको तयारी र यसको विशेषता भोलिको दिनमा चाहिँ कस्तो खालको कार्यक्रमहरू हुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
जन्माष्टमीको दिनमा सो हाम्रो यो तयारी जन्माष्टमीको एक महिना अगाडिदेखि नै सुरु हुन्छ।
जन्माष्टमीको दिन
हजुर देख्न सक्नुहुन्छ अहिले मन्दिरमा पनि एकदमै चहलपहल छ हैन। हामी एक हप्ता अगाडिदेखि त सबै सेटअपहरू गर्न नै थाल्छौँ, किनभने धेरै श्रद्धालु भक्तहरू चाहिँ आउनुहुन्छ, उहाँहरू दर्शनको लागि आउनुहुन्छ र उहाँहरूलाई सहजता कसरी होस् भनेर चाहिँ हामीले त्यो फेसिलिटिजहरू उहाँहरूलाई व्यवस्था गरिदिन्छौँ। किनभने जन्माष्टमीको दिन उहाँहरू व्रत पनि बस्नुहुन्छ र उहाँहरू यहाँ आइसकेपछि दर्शन त पाओस् भगवान्को, सँगसँगै आध्यात्मिक ऊर्जा पनि मिलोस् भनेर चाहिँ उहाँहरूलाई हामीहरूले कीर्तन, भजन, मेडिटेसन, त्यसै गरी आध्यात्मिक ज्ञान, त्यसै गरी भगवानको जुन प्रसाद छ यो सेवन गर्ने व्यवस्थाहरू पनि मिलाएको छौँ त्यो दिन। हरेक कुराको फेसिलिटी त्यो दिन यो जुन तयारी चलिरहेछ।
अनुमानित तपाईँहरूको अघिल्लो वर्षको डेटाहरूलाई हेर्दा कति जति भक्तजनहरू यो बुढानीलकण्ठमा चाहिँ उपस्थित हुनुहुन्छ?
यसो हजुर
देशभरिका र विश्वभरिकै तपाईँले भन्नुभएका मन्दिरहरूमा सम्भवतः कृष्ण जन्माष्टमीको दिन भक्तजनहरू आउनुहुन्छ, तर बुढानीलकण्ठको विशेषता के छ?
हजुर सबै दिन हजुर हजुर। योपालि अब अन्तिम वर्ष नै हाम्रो 3 लाख जति मान्छे हाराहारीमा आउनुभएको थियो। योपालि शनिबार परेको दिन छ, झन् छुट्टीको दिन, बिदाको दिन छ हैन, नेपाल सरकारबाट प्राप्त भएको छुट्टीको दिन पनि भयो र सँगसँगै हाम्रो शनिबार पनि पर्यो हैन। त्यसो कारणले योपालि अनुमानित हामी 6 लाख जति व्यक्तिहरू चाहिँ आउन सक्नुहुन्छ। डबल किन भन्दाखेरि व्यक्ति जुन इस्कनको जुन तरिकाले प्रचार कार्यहरू बढिरहेको छन्, व्यक्तिहरूको भिडभाड त्यसरी नै हुने सम्भावना छ र त्यसरी नै हामीले सेक्युरिटी सिस्टमदेखि लिएर पछिको 5 किलोमिटरसम्म नै इस्कनको जुन फेस्टिभल मुड बनाउने, सेक्युरिटीदेखि लिएर हरेक ट्राफिकसँग हामी आदि इत्यादि कुरा गरेर यसरी व्यवस्था हामी गर्ने योपालिको चाहिँ हाम्रो प्लानिङमा छ, चलिरहेको छ यसरी।
यो सँगसँगै तपाईँहरूको यहाँको सञ्चालक व्यवस्थापक टिमहरू, व्यवस्थापन एउटा समिति यहीँभित्रको व्यक्तिहरू हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
हजुर। यो जति पनि म्यानेजमेन्ट सिस्टम चाहिँ संस्थाको व्यक्ति भित्रैको हुन्छ। यसको लागि बाहिरबाट हामी भनेको बाहिरको भोलिन्टियर्सहरू हुँदैन। हामी आफैमा यहाँ भक्तहरू 10,000 भन्दा धेरै छौँ इस्कनसँग जोडेको र त्यसमा चाहिँ त्यो दिन यहाँ भोलिन्टियरहरू 1000+ भोलिन्टियरहरू चाहिँ सेवा गर्नुहुन्छ विभिन्न क्षेत्रहरूमा बसेर, यहीँको व्यवस्थापक टिमले नै गर्छ। र आउटसोर्सिङ अब कुनै ठाउँमा केही सेक्युरिटीहरू चाहिन सक्छ, कुनै ठाउँमा अलिकति कडा रूपले नै प्रस्तुत हुनुपर्ने हुन्छ, किनभने हुलदङ्गा हुनसक्छ, त्यो ठाउँमा हामी बाहिरको मान्छेहरू पनि हायर गरेर राखेको छौँ।
अब एक हिसाबले तपाईँले भन्दै गर्दा कार्यालय सञ्चालन, त्यसै गरी यो व्यवस्थापन जुन भौतिक कुराहरूबाट हामी टाढा रहन्छौँ भने तापनि अहिलेको वैज्ञानिक जमानामा भौतिक कुराबाट तपाईँ हामी कोही पनि टाढा रहन सक्दैनौँ।
हजुर, सक्दैनौँ।
अब यसमा चाहिँ जस्तो इस्कनले त्यस्ता कुराहरू के के अवलम्बन गरिरहेको छ जुन चाहिँ मान्छेहरूलाई थाहा होस्, डिजिटल्ली कुराहरूमादेखि लिएर तपाईँहरूले कसरी काम गरिरहनु भएको छ, जो एकअर्कामा इन्टरकनेक्टेडको कुराहरू तपाईँहरूकै आफ्नै संस्थाहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग कम्युनिकेसन कसरी गर्नुहुन्छ, जुन एक दिन हुने चाडको कुराहरू त्यसै गरी अरू बेला पनि हुने कुराहरूलाई कसरी म्यानेज गर्नुहुन्छ?
हजुर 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 हजुर। सो वास्तवमा भौतिक जीवन र आध्यात्मिक जीवन मैले अघि नै बताइसकेँ, हाम्रो जीवनको पाटो हो। जसरी रेलको दुईवटा पटरी हुन्छ, सिक्काको दुईवटा पाटो हुन्छ, त्यसरी हाम्रो जीवनको पाटो आध्यात्मिक र भौतिक दुइटै हो। यसमा भौतिक ज्ञान पनि उत्तिकै आवश्यक छ जीवन चलाउनको लागि, सँगसँगै आध्यात्मिक ज्ञान पनि उत्तिकै आवश्यक छ। सो हामीहरू कसरी कोपअप हुन्छ त मेटेरियल? सो जति पनि टेक्नोलोजी छ, जस्तो म आफै पनि होइन, जब म पढेँ लेखेँ, सो टेक्नोलोजीहरू सिस्टमहरू सबै त्यही नै युज गर्ने हो, बस त्यसलाई डोबटेल गर्ने हो। व्यक्तिले त्यही टेक्नोलोजीलाई कहिले कहिले मिसयुज गरेर नराम्रो काम गर्छन्। चलाउने त्यही फेसबुक हो, त्यही युट्युब हो, त्यही वाट्सएप हो, त्यही सोसल मिडिया नै हो, हामी पनि चलाउँछौँ, तर सोसल मिडियाको सही उपयोग गर्नु पर्यो। जसरी एउटा चक्कु यदि राम्रो व्यक्तिको हातमा छ भने उसले सब्जी कटिङ गर्छ, कुकको हातमा छ भने। त्यही चक्कु यदि कुनै डाकुको हातमा गयो भने उसले मान्छे मार्छ। गल्ती चक्कुको होइन, कुन व्यक्तिको हातमा छ। त्यसै गरी सोसल टेक्नोलोजी होस्, सोसल मिडिया होस्, होइन, एडभान्समेन्टका टेक्नोलोजी टुल्सहरू होस्, सबै हामी युज गर्छौँ। र यही हामी यो सबै भगवान्को सेवामा युज गर्छौँ, यसलाई गलत तरिकाले युज गर्दैनौँ। यो किन यो चेतना हामीहरूको नै सबै भगवान्ले दिनुभएको जुन यो जति प्रगतिका मार्गहरू छन्, जति पनि टेक्नोलोजीका मार्ग छन्, भगवान्को सेवामा लगाउने यो नै भक्ति विज्ञान।
धेरैजसो आध्यात्मिक विषयवस्तुसँग जोडिएर आएपछि तपाईँले भने जस्तो अघि एकचोटि हाम्रो प्रसङ्ग पनि जोडिएको थियो, जस्तो मानसिक स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू अनि त्यसै गरी एउटा अवस्था चाहिँ बिग्रिएको व्यक्तिहरू, अर्थात् कुनै डक्टर्सले रेफर गरेको चाहिँ अब सकेन है भनिसके पछाडि आश्रयको रूपमा चाहिँ अन्तिम विकल्प रूपमा भगवान्लाई लिने खालको प्रथा चाहिँ अलिकति बढेको हो कि जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर हजुर, यो तपाईँले सही नै भन्नुभयो। कतिपय व्यक्तिहरू आउँछन् जो डिप्रेसन केसेसहरू, धेरै विभिन्न व्यक्तिहरू म भेट्ने गर्छु, उहाँहरूले त्यही कुराहरू गर्नुहुन्छ कि म लगनखेलको मानसिक अस्पताल गएको थिएँ गुरुजी, तर त्यहाँ त ठाउँ नै छैन, प्याक भइसकेको छ, के गर्ने, त्यस कारणले हामीलाई सजेसन दिनुहोस् भनेर। सो अहिले जुन व्यक्ति जुन रेटमा अहिले व्यक्ति एङ्जाइटी डिप्रेसनको जुन शिकार भइरहेका छन्, त्यो रेट किन बढेको भन्दाखेरि व्यक्तिहरू धेरै कृत्रिमतामा, धेरै होइन फेसिलिटिजहरूमा दौडे, तर आफ्नो आस्था जुन छ धर्मप्रतिको आस्था गुमाएको कारणले गर्दाखेरि यो दुखी छन्। त्यस कारणले गर्दाखेरि ती व्यक्तिहरू चाहिँ वास्तवमा कतै सहारा नपाएर होइन अन्तिममा गएर गन्तव्य चाहिँ आध्यात्मिकता लिन्छ। उहाँहरूको लागि मेरो सुझाव चाहिँ के हो, जुन लेखेको हुन्छ नि हिल होइन, रोग लाग्नुभन्दा रोग नलाग्नु दिनु बेस। त्यसै गरी व्यक्ति डिप्रेसनमा जानु अगाडि नै आध्यात्मिकताले अपनायो भनेदेखि डिप्रेसनमा जाँदैनन् जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो तपाईँले भने जस्तो मैले कतिवटा आध्यात्मिक संस्थाहरूमा गएर हेरेको छु, उहाँहरूको एउटा खालको प्र्याक्टिस हुन्छ। मान्छे मानसिक रूपमा ठिक हुनको लागि अध्यात्ममा आउने बित्तिकै ठिक हुन्छ र?
हेर्नुहोस्, त्यो व्यक्तिको मानसिकतामा निर्धारित हुन्छ, कुन व्यक्ति के चेतनाले आयो त्यही अनुसारको उहाँले फल पाउनुहुन्छ। भगवान भगवद्गीतामा बताउनुहुन्छ, ये थमाम प्रपदन्ते ताम ततस्तेव भजाम्यहम। जुन जुन भावले आउँछ जो व्यक्ति, त्यही भावले म उसको भाव पुरा गरिदिन्छु। कोही व्यक्तिको केही इच्छा हुनसक्छ, ओहो धेरै धन सम्पत्ति पाए हुन्थ्यो, त्यो व्यक्तिले धन सम्पत्ति पाउँछ होला के आध्यात्मिक प्र्याक्टिस गरेपछि, फेरि उसले धन सम्पत्ति पाएपछि भगवान्लाई बिर्सिनेवाला छ। कोहीलाई ऐश्वर्य चाहिएको होला, कसैलाई सुन्दरता चाहिएको होला, तर व्यक्तिको यदि वास्तवमा आस्था नै छ कि म भगवान्लाई प्रेम गरौँ, भगवान नै मलाई चाहिन्छ भने फेरि संसारमा दुःखको संसारमा नआउनु परोस्। जुन व्यक्ति जुन आस्थाले आउँछ त्यो अनुसारको उसले फल चाहिँ पाउँछ र पाइरहेका छन्। मैले पनि त्यस्तो, मेरो पनि अनुभव त्यस्तोहरू छ।
हजुरले भने जस्तै दुःखको संसारमा आउनु पर्दैन भन्नुभयो, के मानव सभ्यतालाई तपाईँहरूले दुःखको संसार हो भनेर संज्ञा दिनुहुन्छ?
हजुर, मानव सभ्यता दुःखको संसार होइन, तर जसरी यो संसारलाई शास्त्रले के बताएको छ, मामुप्यक्तः पुनर्जन्म दुःखालय अशाश्वतम। किन दुःखालय बतायो त? किनभने जन्म, मृत्यु, जरा, व्याधि, यो चारवटा यस्तो रोग छ जुन कोही व्यक्ति चाहँदैनन्, कोही व्यक्तिलाई आइसक्यो भने हटाउन चाहँदैनन् र सबैले आउँछ आउँछ, एकजनाले मात्रै आउँदैन। जन्मिनुपर्छ व्यक्ति, त्यो कष्ट हो होइन, रोग लाग्छ व्यक्तिलाई, बुढो हुनुपर्छ र मर्नै पर्छ। त्यस कारणले हाम्रो यो देख्यौँ भने हामी मानव सभ्यतामा जति पनि हामी विकासका कार्यक्रमहरू गरिरहेका छौँ, क्रियाकलाप गरिरहेका छौँ, अन्तिममा त्यो चारवटा रोग व्याधिले त हामीलाई सताउनेवाला छ, तर हाम्रो मर्नेवाला छौँ।
हामी मर्नेवालै छौँ।
योबाट कसरी निस्किने त, कसरी अमर हुने त, त्यो सिद्धान्त चाहिँ आध्यात्मिकताले दिन्छ। त्यस कारणले गर्दाखेरि त्यो पार्टबाट हेर्दाखेरि चाहिँ हाम्रो यो कुरा बुझ्न सकिन्छौँ कि यो संसार चाहिँ आफैमा के एउटा दुःखालयको संसार हो। तर को व्यक्तिको लागि, जो व्यक्ति आध्यात्मिक जीवनमा लाग्दैनन्, जो व्यक्तिले यो संसारको व्यवहारिक काममा मात्रै लाग्यो, ऊ व्यक्तिलाई चाहिँ त्यसरी हुन्छ। जसरी एउटा बिरालोले आफ्नै बच्चालाई समात्दा, मुखले समात्दा होइन, न्यानो फिल गर्छ त्यो बिरालोको बच्चाले, तर त्यही मुखले यदि त्यो बिरालोले मुसा समात्यो भने त्यो मुसाको लागि कालो। त्यसै गरी जो व्यक्ति वास्तवमा भगवानको भक्ति गर्नुहुन्छ, आस्था राख्नुहुन्छ, उहाँको लागि यो संसार स्वर्ग जस्तो लाग्छ, वैकुण्ठ लाग्छ। तर कोही व्यक्ति यदि भगवानप्रति वैर भाव राख्छ, त्यो व्यक्तिलाई दुःख पनि हुन्छ।
तपाईँले भन्न खोज्नुभएको कुरा जस्तै मानव सभ्यतामा जन्म भएर आउनुमा कष्ट छ भनेर मान्छे आउन चाहँदैनन्,
अनि यो सबै 84 लाख योनिमै छ, केवल मानव सभ्यतामा छ।
84 लाख मरणशील छ।
हजुर
अब एउटा कुरा, एउटा पक्षले अहिले चाहिँ तपाईँको नास्तिकताको कुरा तपाईँले सुनिरहनु भएकै छ, तपाईँहरू आध्यात्ममा वैज्ञानिकतालाई बढाएर लगिरहनु भएको छ, अनि नास्तिकता फैलाउनेहरूले भगवान नै छैन भनेर त्यसलाई प्रुभ गरिरहँदा तपाईँहरूले चाहिँ कसरी यसलाई भन्न सक्नुहुन्छ कि भगवान हुनुहुन्छ र भगवानले गर्दाखेरि यस्तो हुन्छ, भगवानसँग हामी आस्था राख्नुपर्छ भन्ने कुरालाई कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अहिले जुन मुख्य कारण छ नास्तिकता फैलिनुको, यो भनेको हाम्रो अहिलेको modern education system. Modern education सिस्टमले सबैको दिमाग नै भोट दिएको छ, मकै भुटे जस्तो भोट दिन्छ। त्यस कारणले गर्दाखेरि आजकल व्यक्तिलाई जो बच्चादेखि सिकाइन्छ त्यही नै पालना गर्नेवाला हो। हाम्रै संस्कृतिमा पहिला के सिकाइन्थ्यो होइन, धर्म र आस्थाको कुराहरू सिकाइन्थ्यो, सबै हराएर गएको छ। अब नास्तिकता जुन बढ्दै गएको छ, यसलाई अब कसरी हामीले प्रचार गरिरहेको छ अथवा प्रतिकार गरिरहेको छौँ?
देखिएको कुराहरूलाई मान्छेले विश्वास गर्ने भए होइन,
हजुर, छन्, थ्योरी छन्, व्यक्तिले भन्छन् सिइङ is the believing, तर कतिपय यस्ता चिजहरू छन् जुन आँखाले देख्दैन, जस्तो हावा देख्दैन, छैन भन्न मिल्दैन। त्यसै गरी हाम्रो मन देख्दैन, फिल गर्न सकिन्छ।
फिल गर्न
त्यसै गरी अनुभव गर्ने प्रोसेस त छ नि। त्यसै गरी मेरो मन देखेको छैन, अब तपाईँकै मन देखाइदिनुहोस्, अब देखाउन सकेन भने मन छैन त भन्न मिल्दैन नि। कुनै यस्तो एउटा ठाउँ छ जुन ठाउँको नाम तपाईँलाई भनौँला, तपाईँलाई थाहा छैन भन्दैमा त्यो ठाउँ नै एक्जिस्ट गर्दैन भन्न त मिल्दैन नि। सो हरेक कुरा
कोही व्यक्तिले भगवान छैन ठ्याक्कै भन्यो भने तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यदि कोही व्यक्तिले भगवान छैन भन्नुहुन्छ भनेदेखि त्यो व्यक्तिको अज्ञानता हो, मूर्खता हो। त्यो व्यक्तिले त्यो चिजको लागि अनुसन्धान गर्नको लागि, अनुभव गर्नको लागि आफूलाई त्यो विषयमा ढाल्नु नै भएको छैन। उदाहरणको लागि कोही व्यक्तिले भन्नु होला कि केपी ओली हुनुहुन्न, केपी ओली हुनुहुन्न भनेर भन्यो। अब हामीले के बुझ्छौँ, त्यो व्यक्तिले सिधै भन्यो केपी ओली छैन, हामी के बुझ्छौँ कि त ऊ अज्ञानी हो कि त ऊ त मूर्ख हो। किनभने अज्ञान भनेको उसले थाहै छैन अहिलेको प्रधानमन्त्रीको हो, ऊ मूर्ख, ऊ जान्नै चाहँदैन केपी ओलीको हो। त्यसै गरी कसैले भन्छ म भगवान छैन, कसैले भन्छ भने ऊ अज्ञानी व्यक्ति हो कि त मूर्ख व्यक्ति हो, त्यो व्यक्ति छैन भने।
जस्तो तपाईँले अघि भनिरहँदा हाम्रो पौराणिक ग्रन्थहरू, महाभारत गीताको कुरा गर्नुभयो, त्यसै गरी अन्य ग्रन्थहरूको कुराहरू गर्नुभयो, ती ग्रन्थहरूको कुरा, ती ग्रन्थहरूलाई व्याख्या विश्लेषण गर्ने कुराहरू र त्यसलाई पढ्नुपर्ने स्पेसिफिकेसन जुन अहिले यतापट्टिबाट हाम्रो अध्यात्मबाट आउँछ, त्यसलाई चाहिँ अहिले एआईको जमानाबाट तपाईँ पनि आफै प्रखर युजर हुनुहुन्छ, त्यसले गर्दा एकैछिनमा सल्भ गर्न सकिने कुराहरू, देखिएका कुराहरू, व्यावहारिक कुराहरूलाई चाहिँ मान्छेले अवलम्बन गरेर जुन अस्ति अघि तपाईँले नास्तिकताको कुरा गर्नुभयो, त्यो नास्तिकताका मान्छेहरू पनि अध्यात्मभन्दा धेरै खुसी भयो भने र त्यस्तो दिन चाहिँ आउँछ कि आउँदैन?
हजुर, आध्यात्मिकता नअपनाइकन कोही व्यक्ति खुसी हुनै सक्दैनन्, किनभने यो पुरा इतिहास नै हेरौँ, कोही व्यक्ति भौतिकताको कृत्रिम अवस्थामा एकदमै चरम सीमामा पुगेर पनि हामी देख्न सक्छौँ। चाहे लक्ष्मीप्रसाद देवकोटाको कुरा किन नगरौँ, होइन, आफैमा त उहाँ एकदम ज्ञानी हुनुहुन्थ्यो, महाकवि हुनुहुन्थ्यो, तर अन्तिम गएर त्यही लेख्नुहुन्छ, न भो बुद्धि न भो विवेक, आखिर रहेछ श्री कृष्ण एक। कुनै पनि व्यक्तिलाई जब सबै कुरा भोग्दै भोग्दै जान्छ, अन्तिममा गएर उसले आध्यात्मिकता आउँदछ। किनभने कृत्रिम कुराले कहिले पनि अहिलेसम्म व्यक्ति कोही खुसी भएको एउटा पनि उदाहरण छैन। चाहे त्यो व्यक्ति मुनमा किन नजाओस्, मुनमा गएको भए त्यहीँ बसेको भए हुन्थ्यो नि, फेरि फर्केर ऊ यहीँ नै आउँछ। किन भन्दाखेरि
तपाईँले भने जस्तै के भयो भने अध्यात्ममा पनि मान्छेहरू विभाजन हुनको कारण चाहिँ नि विज्ञान भनेको एउटा निर्देशित दिशामा अवतरित छ र त्यहाँ लक्ष्य प्राप्तिको लागि गइरहेको हुन्छ, नयाँ कुरालाई प्रमाणित गर्दै जान्छ, होइन?
हजुर
जस्तै अध्यात्मसँग सम्बन्धित कुरा चाहिँ के भएर आइराखेको छ भने, जस्तै तपाईँले भगवान कृष्ण मान्नुहुन्छ, अर्को एकजनाले भगवान शिव मान्नुहुन्छ, अर्को एकजनाले जिसस क्राइस्ट मान्नुहुन्छ, अर्को एकजनाले अर्को मान्नुहुन्छ।
हजुर,
मतलब यो सभ्यताको कुरामा हामी चाहिँ के भएको छौँ, विचलित भएर चाहिँ फरक धारमा गएको कारणले गर्दाखेरि जुन भगवान एउटा आस्था, जुन तपाईँले भन्नुभएको हाम्रो भौतिकवादको कुरा र यतापट्टिको जुन अध्यात्मवादको कुरालाई चाहिँ एउटा मेल नखाने खालको एउटा चाहिँ डिसेन्ट्रलाइज भएको जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि जस्तो भगवान्मा तपाईँले अहिले भन्नुहुन्छ तपाईँ कृष्ण भक्तिमा हुनुहुन्छ, कृष्ण जतिको कोही पनि छैन भन्नुहुन्छ, अर्को भक्तिमा रहेको मान्छेले भन्नुहुन्छ त्योभन्दा चाहिँ हाम्रो चाहिँ ठुलो हो भन्नुहुन्छ, यसलाई कसरी गर्नुहुन्छ?
मेरे दही जुजु दौ। सो सबै व्यक्तिको आफ्नो आफ्नो धारणा चाहिँ भइरहेको छ, तर सत्यता के हो, त्यो सत्य जहिले नै सत्य हुन्छ। जसरी कि कोही पनि महिला आधा गर्भवती आधा बाँझो हुँदैन, कि त ऊ पुरा गर्भवती होला कि त पुरा बाँझो नै होला। मुर्दा कहिले आधा जीवित आधा मुर्दा भन्ने हुँदैन, कि त ऊ पुरै जीवित होला, त्यसै गरी कि त ऊ आधा कि त मुर्दा नै होला। त्यसै गरी सत्य भनेको जहिले पनि सत्य हुन्छ, हामी सत्यको दृष्टिले हेर्नुपर्ने हुन्छ। सो जति पनि अहिले धार्मिक संस्था छन्, जति पनि पथहरू छन्, मार्गहरू छन्, सबै मार्गको अन्तिम गन्तव्य चाहिँ एउटै नै हो, त्यही परम ब्रह्मलाई पाउने हो। तर व्यक्तिहरूको विभिन्न मार्गहरू छन्, विभिन्न बाटाहरू छन्। जसरी यहाँबाट म चौक सहरमा जानु पर्यो भने एक ठाउँ जानको लागि विभिन्न बाटोहरू छ, कोही लामो बाटो छ, कोही छोटो बाटो छ, तर एउटै बाटो मात्रै सही हो भन्न मिल्दैन। बाटो धेरै छन्, तर कुनै सर्टकट बाटो पनि छ। सो सबै व्यक्तिले भन्छ हो मेरै ठिक हो, मेरै ठिक हो। जसरी उदाहरणको लागि सानो एउटा उदाहरणबाट हजुरलाई बुझाउन प्रयास गर्छु। कुनै एउटा 3 क्लासको बच्चाले सरलाई गएर सोध्यो, सर पेटमा पाचन शक्ति कसरी हुन्छ? अब त्यो बच्चालाई यदि बुझाउनु पर्यो भने सरले त्यही नै भन्नुहुन्छ, मुखले खाने हो, पेटमा जान्छ, 2-3 घन्टा बस्छ, सानो आन्द्रा ठुलो हुँदा आन्द्रा हुँदै पाचन शक्ति हुन्छ। त्यही बच्चा जब क्लास 10मा पुग्यो, त्यसपछि त्यो बच्चाले त्यही प्रश्न जब सोध्नुहुन्छ बच्चाले, सर पाचन शक्ति कसरी हुन्छ पेटमा? अब सरले त्यसलाई अलिकति एक्सप्लेन गर्नु पऱ्यो, मुखमा खाने हो होइन, ओसोफ्यागस हुन्छ, पेटमा जाने हो, pancreas juice, bile juice, small intestine, villi, large intestine होइन आदि इत्यादि अलिकति डिटेल हुन्छ त्यसको। त्यही बच्चा जब एमबिबिएसमा पुग्यो, अब हेर्नुहोस् त्यही प्रश्न सोध्यो, सर पाचन शक्ति कसरी हुन्छ? अब त्यसलाई त होइन मुखमै अब कति इन्जाइम निस्किन्छ, अमाइलेज निस्काइम निस्किन्छ, ओसोफ्यागस, ल्यारेङ्स, फ्यारेङ्स, पेरिस्टाल्टिक मुभमेन्ट्स होइन, बाइल जुस, पेनक्रियाटिक जुस होइन निस्किन्छ, यहाँ रियाक्सन हुन्छ, एचसिएल हुन्छ, सानो आन्द्रा, सानो आन्द्राको पनि यो पार्ट, ठुलो आन्द्रा। प्रश्न एउटै छ, उत्तर किन डिफ्रेन्ट? किन भन्दाखेरि व्यक्तिको चेतना अनुसार। त्यसै गरी धर्म एउटै हो, तर व्यक्तिहरू किन धर्मको धेरै मार्गहरूलाई अपनाइरहेछन्? व्यक्तिको चेतना अनुसार। जो व्यक्तिको जुन चेतना छ त्यही चेतनामा उहाँहरूको आस्था टिक्नेवाला छ। सो
जस्तै तपाईँले भने जस्तै भगवान कृष्ण नै जस्तो तपाईँहरूको यहाँ पनि के छ भने कृष्ण प्रणामी, होइन?
हजुर, हजुर हामी कृष्ण प्रणामी होइन, हरे कृष्ण वैष्णव सम्प्रदाय।
सुन्नु, त्यसमा के छ भने कृष्णलाई मान्नेले चाहिँ कृष्ण प्रणामी भएर पनि मान्नुहुन्छ।
हजुर,
अनि त्यसै गरी तपाईँले भने जस्तै वैष्णव अहिले भन्नुभयो होइन, वैष्णव समुदाय रहनुभयो।
हामीहरू वैष्णव सम्प्रदाय।
त्यसै गरी कृष्णलाई मान्नेमा पनि किन विवाद छ त? जस्तो कसैले चाहिँ अब जस्तै यो अध्यात्ममा लाग्नेहरूले चाहिँ जीवनको हरण गर्नु हुँदैन, मासु मांसहरू चाहिँ भोजन गर्नु हुँदैन, शाकाहारी सादगी खानाहरू खानुपर्छ भन्ने कुराहरूको तपाईँले ज्ञान प्रचार गरिरहनु भएको छ।
हजुर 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 हजुर।
तर यसमै पनि कृष्णलाई मान्ने पनि वे फरक भयो नि त। कृष्ण भगवान त एकै हुनुहुन्छ त, सबैले मान्नुहुन्छ, तपाईँहरू एउटै तरिकाबाट किन जान सक्नुहुन्न?
हेर्नुहोस्, जुन पनि मैले अघि बताइसकेँ विभिन्न चेतना छ व्यक्तिहरू, विभिन्न चेतना अनुसार विभिन्न तरिकाले बुझाइ हुन्छ। सो भगवान् श्री कृष्णलाई पनि कसैले साकार रूपमा पूजा गर्छन्, कसैले निराकार रूपमा पूजा गर्छन्। त्यही भगवान् कृष्णको निराकार हो, भगवान्को साकार रूप पनि छ, निराकार पनि रूप छ। तर भगवान्को कसैले एउटा मात्रै पाटो लिन्छन्। अब हामी वैष्णव सम्प्रदायहरूले के भन्छौँ, अचिन्ता भेदाभेद तत्त्व, भगवान्को साकार रूप पनि छ, निराकार पनि रूप छ। सो आफ्नो आफ्नो विभिन्न पद्धति हुन्छ। जसरी उदाहरणको लागि त्रिभुवन युनिभर्सिटीमा पनि एमबिबिएस पढाइन्छ, काठमाडौँ युनिभर्सिटीमा पनि एमबिबिएस पढाइन्छ, पूर्वाञ्चल युनिभर्सिटीमा पनि एमबिबिएस पढाइन्छ। त्यो युनिभर्सिटी किन फरक? किन सिलेबस यसो हेर्दा अलिअलि फरक हुन्छ, तर पढाउने त एमबिबिएसै हो नि। त्यस कारणले गर्दाखेरि होइन मार्ग धेरै देखिएको हुनसक्छ, तर गन्तव्य चाहिँ कृष्ण हो। सो विभिन्न व्यक्तिले त्यही कृष्णलाई पाउने गन्तव्यको विभिन्न स्तरका चेतनाका व्यक्ति, कोही ब्रह्मवादी हुन्छन्, कोही मुक्तिवादी हुन्छन्, कोही भक्तिवादी हुन्छन्। यसरी यसमा पनि स्तर छ, तह छ। यो कुरो जसले बुझ्यो त्यसमा विवाद छैन।
जस्तै भगवान कृष्णको कुरा गरिरहँदाखेरि भगवान कृष्णले त्यो महाभारतको युद्ध नचाहनु भएको भए सम्भवतः युद्ध हुँदैन थियो होला, होइन?
हजुर हजुर हजुर
भगवान कृष्णको प्रेमलीलाको कुरा र विवाहसम्मको कुरामा जुन भौतिक संसारमा भनेर देखाइएका कुराहरू छन्, यिनै विषयवस्तुलाई लिएर अहिले समाजमा तिनै क्रियाकलापहरू गरिए भने त अहिले त त्यसलाई त क्राइम मानिन्छ।
हजुर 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 हजुर।
अब भगवान कृष्णलाई हामीले किन भगवान मानिरहनु पर्ने?
सो यस्तो छ, भगवान्ले कुनै पनि क्रियाकलाप गर्नुहुन्छ त्यो भनेको हामीले सिकाउनको लागि हो, त्यसलाई अनुकरण गर्नको लागि होइन, अनुसरण गर्नको लागि हो। भगवान्ले कहिले होइन तिमी 16,108 विवाह गर भनेर भन्नुभएको छैन।
हो, त्यही कुरा मैले जोड्न खोजिरहेको छु।
यदि सक्नुहुन्छ भनेदेखि यदि 16,108लाई पाल्न सक्नुहुन्छ भने विवाह गर्नुहोस्। तर आजकल एउटै विवाह गऱ्यो भने चाहिँ काफी हुन्छ, दुईवटा विवाह सक्दै सक्दैन। त भगवान् श्री कृष्णले जुन 16,108 विवाह गर्नुभएको थियो, सबैजनाको लागि बेग्लै महल थियो, सबैजनाले बेग्लै सबै सुख सम्पत्तिले राख्नुभएको थियो, समृद्धिले राख्नुभएको थियो। त शास्त्र अनुसार भगवान्ले हामीलाई अनुसरण के गर्नुपर्छ भनेर सिकाउनुहुन्छ, मैले के गरेँ भनेर देखाउन हामीले अनुकरण गर्न जरुरी छैन। उदाहरणको लागि भगवान्ले गोवर्धन उठाउनु भयो, पहाड उठाउनु भयो, अब हामी पनि के पहाड उठाउन जाने त? भगवान् शिवले विष खानुभयो, भोलिदेखि विष खाउँ त्यसो भए, त्यो चाहिँ गर्नेवाला छैन व्यक्तिहरू, होइन? तर होइन गाँजा खायो भने, जबकि भगवान् शिवले कतै गाँजा खानुहुन्छ भने शास्त्रमा कतै उल्लेख छैन। त कतिपय व्यक्तिहरू शास्त्रको नाममा, धर्मको नाममा रूढिवादी भएको छन्, गलत ज्ञान प्रचार गरिरहेका छन्। त त्यो नक्कली सिक्कालाई, गलत ज्ञानलाई हामीले कहिले पनि स्वीकार गर्दैनौँ। शास्त्रसम्मत जे सही ज्ञान छ, सही ज्ञानलाई यदि फलो गऱ्यो भनेदेखि हाम्रो जीवन कसरी जिउने कला सिकाउनु भएको छ भगवान् श्रीकृष्णले। मलाई कपी पेस्ट गर भनेर भन्नुभएको छैन।
जस्तै तपाईँले भने जस्तै पराभौतिकवादमा हामी भौतिक संसारमा छौँ, मान्छेको मस्तिष्क हुन्छ होइन, तपाईँले त्यो कुरा स्वीकार गर्नुहुन्छ।
हजुर
मान्छेको चेतन मन र अवचेतन मन भन्ने हुन्छ, सबकन्सियस माइन्डको कुराहरू हुन्छ।
हजुर, कन्सियस सबकन्सियस।
र मलाई लाग्छ मान्छेले भौतिक रूपमा कुनै एउटा कुरालाई स्वीकार गर्छ भने त्यो कुरा उसको आफ्नो शरीरमा प्रभाव पर्न सक्छ, प्रभाव पर्छ र त्यही हुन्छ।
हजुर हजुर
जस्तो तपाईँहरूले देखाइराखेको बाटो पनि कतै सबकन्सियस माइन्डलाई ड्राइभ गर्ने खालको एउटा बाटो मात्रै त होइन। हामीले भनिराखेका भगवान्हरू कुनै बेलाका काल्पनिक या कुनै बेलाका भएका दृश्यान्तहरूलाई नै हामीले अहिले चाहिँ अनुसरण गरिराखेका छौँ र त्यसलाई चाहिँ एउटा भ्रमित तरिकाले जुन प्रत्यक्ष रूपमा त कन्सियस रूपमा या सबकन्सियस रूपमा तिमी जाँदैछौ भनेर भन्दा पनि सबकन्सियस रूपमा तपाईँहरूले ड्राइभ गरिरहनु भएको त छैन भन्ने मलाई लाग्छ क्या।
हजुर हजुर हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। धेरैजनाको यस्तो विचार हुन्छन् कि यो कुनै एउटा गाउँ खाने कथा अथवा कुनै एउटा माइथोलोजी भन्ने एउटा युज गर्छन् वर्ड धेरैजना व्यक्तिले, अन्धविश्वास होइन। सो यो अन्धविश्वास होइन, किन भन्दाखेरि सबै यो वैदिक साइन्स हो। साइन्स भनेको के कुराको थ्योरी हुन्छ, त्यसको प्र्याक्टिकल हुन्छ। आध्यात्मिकता पनि वैदिक साइन्स हो। यहाँ कुनै कुरा जुन लेखिएको छ, जुन कुरालाई अनुभव गरिन्छ, त्यसको जुन रिजल्ट आउँछ त्यो रिजल्ट पनि के छ, प्र्याक्टिकलिटी छ। जस्तै कि कोही व्यक्तिलाई टाउको दुखिरहेछ, टाउको दुखिरहेछ भने त्यो व्यक्तिलाई हामी कुनै औषधि दियो भने उसको टाउको ठिक भयो। फेरि अर्को व्यक्तिलाई पनि टाउको दुख्यो, मलाई थाहा छैन औषधि के नाम हो, मैले त्यही औषधि फेरि उसलाई पनि दिएँ, उसको पनि टाउको दुख्ने ठिक हो। मैले 10 जनाको टाउको दुखिरहेको छ, त्यही औषधि लगेर 10 जनाको टाउको होइन त्यो औषधि खुवाएँ, सबैको टाउको ठिक भयो। भनेपछि ए यो औषधि के को लागि रहेछ, टाउको ठिक गर्ने, दुखाइ गर्ने।
टाउको दुखेको रहेछ,
अब यसलाई अन्धविश्वास त भन्न मिल्दैन नि, प्र्याक्टिकल भयो नि त।
मिलेन प्र्याक्टिकल।
त्यसै गरी आध्यात्मिकता जो व्यक्तिले वास्तवमा शास्त्रसम्मत सही वैष्णव सम्प्रदायमा बसेर जुन ज्ञान दिन्छन् ती व्यक्तिले जुन कुरा शास्त्रमा बताएको छ यी सबै कुरा अनुभव गरिरहेछन्। भगवानले देखिराख्नु भएको छ, भगवानले भेटिराख्नु भएको छ, भगवानसँग कुरा भइरहेको छ, भगवानको अनुभूति भइरहेछ भने यसलाई अन्धविश्वास कसरी भन्न मिल्छ? तर जो व्यक्तिले अनुभव नै गर्नुभएको छैन उहाँले चाहिँ अन्धविश्वास भन्न थाले। जसरी उदाहरणको लागि एउटा कुनै महको बोतल लियो कसैले र त्यो बोतललाई चाट्न थाले बाहिरबाट, अनि भन्छ महको बोतल त मिठो नै छैन भनेपछि अब त्यो बाहिरबाट चाटेर महको बोतलको स्वाद कसरी थाहा पाउँछ महको?
मिठो छैन।
त्यसको लागि मह त खानु पर्यो।
जस्तै तपाईँले भनेको जस्तै के कुरा गर्न सकिन्छ भने कुनै बेला जो भगवान जो अध्यात्मको कुराहरू छ नि ती बेला पनि हाम्रो समुदाय जस्तैका केही व्यक्तिहरू, जस्तै हामीले अहिले वैज्ञानिक जमानाका वैज्ञानिकहरूलाई चाहिँ महान भन्छौँ, जस्तै गौतम बुद्ध हामी जस्तै मानव समुदायमा हुनुहुन्थ्यो, उहाँ एउटा राजकीय सम्मानमा बस्नुभएको व्यक्ति हुनुहुन्थ्यो, उहाँ अहिले एसियाको अब लाइट हुनुभयो, गौतम बुद्ध भन्दा चाहिँ धर्मको रूपमा त्यो विकास भएर गयो।
हजुर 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 बुद्धत्व प्राप्त गर्नुभयो। हजुर
हो त्यस्तै व्यक्तिहरूको रूपमा चाहिँ पहिलेका जुन ग्रन्थहरूमा देखिएका कुराहरू अहिले प्रमाणित भइरहेका छन् भने जस्तै तपाईँले भने जस्तै त्यतिखेर कुनै एउटा विकसित सभ्यता थियो, त्यही सभ्यता सकिएर गयो र हामी त्यसलाई अनुसरण गर्दैछौँ भन्ने व्यक्तिहरूको तर्क त एक हिसाबले तर्कसम्मत नै देखिँदैन र।
हजुर हजुर हामी त्यसलाई अनुसरण होइन, त्यसलाई प्र्याक्टिकली हामीले अनुभव पनि गरिरहेछौँ। यसको मतलब यो होइन कि केवल अनुसरण गरेर केही पनि भइरहेको छैन। यदि केही पनि नभएको भए म पनि यति पढेँ लेखेँ, अहिले फुल टाइम छु यहाँ यति वर्षदेखि, भनेको केही यदि हासिलै नभएको, यहाँ मलाई मन्दिरले कुनै पैसा दिएर राखेको छैन अथवा कुनै फेसिलिटी दिएर राखेको छैन, म स्वयं यहाँ लाग्यो, किनभने यो अनुभवको कुरा हो।
तपाईँ भौतिक संसारमा हुनुहुन्छ, तपाईँलाई गाडी चढ्ने रहर लाग्ला, तपाईँलाई प्लेनमा हिँड्ने रहर लाग्ला, ठुलो चाहिँ ठाउँमा गएर घुम्न रहर लाग्ला, होइन?
चढ्छौँ हामी, गाडी चढ्छौँ, प्लेन चढ्छौँ, हजुर
तपाईँसँग पैसा भएन भने तपाईँ गर्न सक्नुहुन्न नि भौतिक संसारमा।
होइन, पैसा चाहिँ हो लाइफको इन्टिग्रल पार्ट हो, तर पैसा मात्रै सबै कुरो होइन। त पैसा कसले नकमाउनु भनेको छ? पैसा कमाउने नि, किन नकमाउने? हामी आफ्नो
तपाईँ भन्दै हुनुहुन्छ म यहाँ फुल टाइम छु, म पैसा लिन्न, अब तपाईँसँग पैसा कहाँबाट आउँछ?
मलाई पैसा, मलाई हेर्नुहोस्, कुनै पनि व्यक्तिले पैसा लिएर के गर्छन्? खान्छन्, स्वास्थ्य चाहियो, बस्ने घर चाहियो, होइन, त्यसै गरी घुम्ने ठाउँ चाहियो, यो नै चाहियो। चारवटा कुरा, घाँस बाँस कपास, जुन बेसिक हाम्रो निड्स छ, यदि बेसिक निड्स भगवान्ले यदि फुलफिल गरिराख्नु भएको छ भनेदेखि, जस्तो कोही व्यक्ति सरकारको लागि काम गर्छ, सरकारको मन्त्रालयमा सचिव छ भने सरकारको लागि काम गर्छ भने सरकारले उहाँलाई के गर्छ?
तलब भत्ता दिन्छ, सुविधा दिन्छ।
तलब भत्ता दिन्छ। त्यसले उहाँले के गर्नुहुन्छ? खानुहुन्छ, घुम्नुहुन्छ, लगाउनुहुन्छ, स्वास्थ्य। त्यसै गरी म भगवान्को लागि काम गरिरहेको छु, भगवान्ले मलाई खाना दिइराख्नु भएको छ, बस्न दिइराख्नु भएको छ, घुम्न दिइराख्नु भएको छ, गाडी चढिरहेको छु, प्लेन चढिरहेको छु। So what is the problem, होइन? जो होइन समाजमा व्यवस्थित गर्नको लागि चारवटा वर्ण र चारवटा आश्रम बनाइदिएको छ। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी, यो चारवटा आश्रम हो। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, यो चारवटा वर्ण हो। सो आफ्नो आफ्नो धर्म आश्रम अनुसार आफ्नो आफ्नो क्रियाकलापहरू गर्छन्। वैश्यको काम के हो? बिजनेस गर्ने। उहाँहरू यहाँ फुल टाइम हुन सक्नुहुन्न, बिजनेस गर्नुहुन्छ र बिजनेस आएको प्रफिटबाट भगवान्ले सेवा गर्नुहुन्छ। ब्राह्मण पनि चाहियो, टाउको पनि चाहियो, समाजमा ज्ञान दिने व्यक्ति पनि चाहियो, होइन, सँगसँगै हात पनि चाहियो, क्षेत्रीय प्रोटेक्टिभ क्लास पनि चाहियो, बेली पेट पनि चाहियो शरीरमा, त्यो भनेको चाहिँ जसले कमाउनुहुन्छ बिजनेसम्यानहरू। त्यसै गरी लेबरर क्लास, खुट्टा पनि चाहियो, काम गर्ने व्यक्ति पनि चाहियो। त हरेक व्यक्ति आफ्नो चेतना अनुसारले समाजमा एउटा व्यवस्थित रूपमा चलाउनको लागि चाहिन्छ। सो त्यसै गरी ब्राह्मण वर्ग पनि चाहिन्छ। त्यसै गरी हामीले जुन यहाँ के गर्छौँ, ब्राह्मण वर्ग पनि छन्, यहाँ क्षेत्रीय वर्ग पनि छन्, वैश्य वर्ग पनि छन्, शूद्र वर्ग पनि छन्।
जस्तो तपाईँले वर्गको कुरा गरिरहँदाखेरि समावेशिताका कुराहरू जोडिएका छन्, अहिले जो पनि आएर काम गर्न सक्ने भयो, जसको काम पनि जसले पनि गर्न सक्ने भयो।
हजुर हजुर
जुन बेला हाम्रो चाहिँ वर्गीकरण गरिएको थियो त्यो अनुसारको अहिले रहेन।
अहिले छैन। हजुर
अध्यात्मको कुरा सँगसँगै अरू कुराहरू पनि हामीले जोड्यौँ।
हजुर
इस्कनको बारेमा भन्नै पर्ने केही छुटेको कुराहरू छ भने हामी लगभग अन्तिममा आएका छौँ, भनिदिनु हुन अनुरोध गर्दछु।
हजुर। सो इस्कन अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घले अहिले जुन यो प्रचार अभियान छ, व्यक्तिको चेतना, जुन गलत चेतना, जुन भगवान विमुख चेतना छन्, त्यसलाई सम्मुख चेतना बनाउनको लागि अभ्यास गर्दैछौँ, प्रयास गर्दैछौँ। हजुरहरू पनि जुड्नुहोला, किन भन्दाखेरि यो कुनै होइन माइथोलोजी संस्था होइन अथवा कुनै इम्प्र्याक्टिकल संस्था होइन। यो भनेको चाहिँ हाम्रो जीवनमा चाहिने जुन वास्तविक हाम्रो जीवनको जुन निड छ, हाम्रो जीवनको जुन गन्तव्य छ, त्यो बाटो देखाउने संस्था हो। यो मैले आफूले अनुभव गरेको पनि कुरा हो। हजुरको नजिकै कतै पनि यदि इस्कनको संस्थाहरू छ भने त्यहाँ जुड्नुहोस् र आफ्नो जीवनमा खुसी आनन्द चाहिँ महसुस गर्नेको लागि, अभ्यास गर्नको लागि चाहिँ हजुरहरूले आफ्नो समय छुट्याउनुहोस्। यो चाहिँ हरेक वर्गका व्यक्तिहरू भन्छौँ, जुन पनि स्थानमा हुनुहुन्छ हजुरहरू, त्यो स्थानबाट जुड्न सक्नुहुन्छ। र विशेष गरी भगवद् गीताको अध्ययन गर्नुहोस्, जसले चाहिँ हाम्रो जीवनमा कसरी जिउने एउटा जीवनको म्यानुअल भनिन्छ। मोबाइलसँगै मोबाइलको म्यानुअल आउँछ, फ्रिजसँग फ्रिजको म्यानुअल आउँछ कसरी चलाउने, यो शरीर हाम्रो मनुष्य शरीर कसरी चलाउने, यसको लागि म्यानुअल दिनुभएको छ भगवान् श्री कृष्णले। यी कुराहरूले हामी अध्ययन गरौँ। यो अनुसारले यदि हामी जीवनयापन र व्यवस्थापन गऱ्यो भनेदेखि हामी वास्तवमा खुसी, सुख र समृद्धि हुन सक्छौँ।
जस्तै एउटा क्वेसन, इस्कनलाई कति व्यक्तिहरूले विदेशी संस्था पनि भनेर भन्नुहुन्छ, तपाईँहरूमै पनि कति भक्त अनुयायीहरू विदेशी व्यक्तिहरू यहाँ आएको हामीले देख्छौँ।
हजुर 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 हजुर
प्रवचनमा पनि कतिजना तपाईँहरूकैबाट सोसल मिडियातिर पनि फेमस हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, यो इस्कन भनेको चाहिँ मानव समाजको लागि संस्था हो, यो कुनै देशी विदेशी संस्था होइन। आजकल त के छन् व्यक्तिहरू, हिन्दूहरू नेपाली इन्डियामा मात्रै पाउँछन्, क्रिस्चियनहरू विदेशतिर पाउँछन्। यो कुनै वर्ग अथवा कुनै देश कालले छुट्याउने चिज होइन, यो मनुष्य जातिको लागि बनाइएको संस्था हो। यो मनुष्य जाति भनेको अमेरिकामा मनुष्य बस्दैनन्, चाइनामा मनुष्य बस्दैनन्, त्यसैले हेर्नुहोस् चाइनामा पनि भक्त छन् हरे कृष्णको। यो हरेक मानव समाजको लागि बनाएको संस्था हो। मानव समाज कसरी आध्यात्मिकतामा लाग्ने, कसरी खुसी हुने।
तपाईँहरू कुन धर्मसँग नजिक हुनुहुन्छ? हिन्दू धर्मसँग नजिक हुनुहुन्छ?
हामीहरूको सनातन धर्म, सनातन धर्मको जुन
हिन्दू धर्मसँग नजिक हुनुहुन्छ?
हजुर सनातन धर्म, हिन्दू धर्म सनातन धर्मको पार्ट हो। किन भन्दाखेरि
हिन्दू धर्मका व्यक्तिहरूले कृष्ण भगवान्लाई मान्नुहुन्छ?
मान्नुहुन्छ
अब अहिले तपाईँलाई हेर्दाखेरि त सनातन धर्म तपाईँले सबैको लागि भनिरहँदाखेरि हिन्दू धर्ममा मात्रै रिलेटेड छ भन्नुभयो भने तपाईँहरू कसरी प्रतिकार गर्नुहुन्छ?
हजुर। हेर्नुहोस्, सनातन धर्म भनेको चाहिँ यो सबै मानवको धर्म, पुरातन धर्म जुन कहिले पनि विनाश भएन, सृष्टिको पराकालदेखि नै, सुरुकालदेखि नै के छ यो चलिआएको धर्म, यसलाई भन्छ सनातन धर्म। सो यो धर्म भनेको सबै मानवको धर्म। अहिले जुन हिन्दू, मुस्लिम, क्रिस्चियन जति पनि यो धर्महरू अहिले जुन हामीले भनिरहेको छौँ, यो सबै मानवले दिएका दर्जाहरू हुन्। कुनै पनि शास्त्रमा हिन्दू भन्ने शब्द छैन, क्रिस्चियन भन्ने शब्द छैन, मुस्लिम भन्ने शब्द छैन। यो मनुष्यले आफ्नो ग्रुप छुट्याएको छन्, आफूले ग्रुप बनाएको छन् र त्यसमा खैलाबेला गर्छन्। हामी इस्कन कहिले पनि कुनै धर्मलाई तिमी बेकार हो, यो नराम्रो कहिले पनि भन्दैनौँ। तर सनातन धर्मको आफ्नो जे पद्धति छ यो चाहिँ वास्तविक पद्धतिमा हामी सबैजना जुडौँ भनेर चाहिँ हामी होइन सबैलाई ज्ञान चाहिँ दिने गर्छौँ। तर होइन अब हिन्दू बेकार हो, मुस्लिम बेकार हो भनेर झगडा गर्नेहरू जुन कम चेतनाका व्यक्ति छन् ती कलाहालमा लागिरहेका छन्। तर जो वास्तविक चेतनाका व्यक्तिहरू छन् उहाँले वास्तविक कुरा अध्ययन गरिरहेछन्, बुझिरहेछन् र सही मार्गमा लागिरहेका छन्।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद। हरे कृष्ण।